समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुरहरू समक्ष नजिकिँदै गरेको कामिका एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, कामिका एकादशीको व्रत बस्दाखेरि हामीले कुन दिन बस्नु पर्दछ, व्रत विधिहरू के हुन्, दशमीको दिन बेलुका साँझबाट हामीले द्वादशीका दिनसम्म के कस्ता नियममा बस्नु पर्दछ र विशेष गरी कामिका एकादशी भनेको के हो, कामिका एकादशीको दिन हर कोही जनले व्रत बस्दाखेरि के कस्ता पुण्य फल प्राप्त हुन्छ र कामिका एकादशी व्रत पवित्र पावन दिनमा हामीले यी तीन कर्महरू गर्यौं भने हामीलाई हजारौं गुणा पुण्य फल बढी प्राप्त हुने, जन्म जन्मान्तर गरेका पापहरू नाश हुने, हाम्रा पितृहरू अधोगतिमा परेका छन् भने वैकुण्ठ लोक प्राप्त हुने, यस्ता यी तीन कर्महरू के के हुन् भन्ने विषयमा आज भने हजुरहरू समक्ष कामिका एकादशीको तिथिमिति र व्रत विधि, हामीले गर्नै पर्ने तीन कर्महरू के के हुन् भन्ने विषयमा अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला यहाँहरू समक्ष उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर अवश्य पनि साथ दिनुहोला। हजुरले भिडियो स्किप गर्नुभयो भने हजुरले खोजेका कुरा बुझ्न सक्नुहुन्न र हजुरले चाहेका कुरा पाउन सक्नुहुन्न। अनि धेरै भक्त सज्जनको के हुन्छ समस्या भने स्किप गर्नुहुन्छ, अनि स्किप गरिसकेपछि अनि कमेन्ट गर्नुहुन्छ, गुरुजी यो कुरा त भन्नु भएन नि भनेर। तर त्यो मैले भनेको हुन्छ। अब स्किप गरेपछि त्यस्ता कुराहरू छुट्छन् र हजुरले स्किप नगरिकन श्रवण गर्नुभयो भने हजुरलाई बुझ्न नि सजिलो, अरू आफन्तजनलाई बुझाउन पनि सजिलो हुन्छ। अनि हजुरले हाम्रो यो भिडियो हेरिसकेपछि हाम्रो युट्युब च्यानललाई अवश्यमेव सब्सक्राइब गरेर अल बटन दबाउनुहोला। यदि हजुरहरू हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ, हाम्रो युट्युब च्यानलमा पहिलोचोटि आउनु भएको छ भने हजुरहरू समक्ष सदा सर्वदा यस्तै भगवानका गुणानुवाद, कथा, प्रवचन, हरेक चाडबाडका व्रत महिमा, व्रत विधि अवश्य लिएर आउने गर्दछु। तसर्थ हजुरहरू नयाँ हुनुहुन्छ भने अवश्यमेव हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अल बटन थिच्नुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो भिडियो हेरिसकेपछि, सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने अवश्य मेव सेयर गरेर पुर्याउन नभुल्नुहोला। अब आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम हामी तिथिमितिबाट सुरुवात गरौँ। कामिका एकादशी व्रत यानि कि श्रावण महिनाको कृष्ण पक्षमा पर्ने एकादशी तिथिलाई कामिका एकादशी भनेर भनिन्छ। यो एकादशी व्रत यस वर्ष 82 सालमा कहिले परेको छ त भन्दा विक्रम सम्वत 2082 साल श्रावण महिनाको 5 गते सोमबारको पवित्र पावन दिनमा कामिका एकादशी तिथि रहनु भएको छ र हामीले व्रत बस्दाखेरि यसै पवित्र पावन दिनका दिन बस्नुपर्ने हुन्छ। र अङ्ग्रेजी समय अनुसार 2025 जुलाई महिनाको 31 तारिक सोमबारको पवित्र पावन दिनमा कामिका एकादशी तिथि रहनु भएको छ। देश विदेशमा हुनेले जुलाईको 21 तारिक सोमबारको पवित्र पावन दिनमा व्रत बस्नुहोला। यो अत्यन्त सोमबार परेको छ एकादशी तिथि, त्यही माथि श्रावण महिनाको सोमबारमा एकादशी तिथि परेको छ। यो अत्यन्तै राम्रो र शुभ हुन्छ र यस पवित्र पावन दिनका दिन 7 घडी 27 पला रहनु भएको छ। 7 घडी 27 पला भन्नाले 4 गते बिहान 10 बजेर 45 मिनटदेखि एकादशी तिथि सुरु भएर 5 गते बिहान आएको 8 बजेर 21 मिनटसम्म एकादशी तिथि रहनु भएको छ। र द्वादशी भेटेको एकादशी भनेको 5 गते परेको कारणले गर्दा हजुरहरूले व्रत बस्दाखेरि 5 गते व्रत बस्नुहोला, एकादशी तिथिको व्रत बस्दा। अब यस पवित्र पावन दिनमा हामीले गर्नुपर्ने कर्महरू के के हुन्, के कस्ता कर्महरू गर्नाले हामीले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर गरेका पापहरू नाश हुन्छन्। अब आउनुहोस् यस विषयमा हामी चर्चा गरौँ। हजुरले भिडियो भने अवश्यमेव पनि स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यस पवित्र पावन दिनमा यस एकादशीको दिन व्रत बस्नाले जसले व्रत बस्छ भने कामिका एकादशीको सानो महिमा छैन, जन जनले व्रत बस्छ भने उसले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर गरेका पापहरू पनि नाश हुन्छन् भनेर शास्त्रमा बताइएको छ। यस एकादशीको त सानो महिमा छैन समादरणीय भक्त सज्जन। यस एकादशीको त हामीले कथा मात्रै पनि श्रवण गर्यौँ भने हामीलाई वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर बताइएको छ। कथा मात्रै श्रवण गर्नाले अथवा हामीले कथा मात्रै पढ्नाले पनि हामीलाई वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ।
अब शङ्ख चक्र गदा धारण गर्नुभएका भगवान श्री हरिको पूजा गर्नुपर्दछ। अब यो हाम्रो भगवान श्रीमन नारायण अब शयन गर्नुभएको भइसके पछाडिको पहिलो एकादशी पनि हो र यो एकादशीमा अब श्रीधर हरि विष्णु माधव मधुसूदन भगवानको नाम पुकार गरेर भगवानलाई पूजा गर्नुपर्दछ यस एकादशीमा। यो एकादशीमा त समादरणीय भक्त सज्जन काशीमा वा गङ्गामा गोदावरीमा नुहाउँदा जुन फल प्राप्त हुन्छ नि सज्जन, त्यही फल आज एक दिन यो कामिका एकादशीको दिन व्रत बस्यौँ भने त्यही बराबरको पुण्य फल हामीलाई प्राप्त हुन्छ अरे। र सूर्यग्रहण लागेको बेलामा केदारमा अथवा कुरुक्षेत्रमा गएर हामीले स्नान गर्दा जुन फल प्राप्त हुन्छ हो त्यही फल यो कामिका एकादशीको पवित्र पावन दिनका एकै दिनको व्रत बस्नाले हामीलाई त्यो फल प्राप्त हुन्छ भनेर बताइएको छ। हामीलाई जल सहितको हामीले चाहिने वन सागर सहितको नदी अनि त्यसपछि हामीले भूमिदान गर्दाखेरि हामीलाई जुन फल प्राप्त हुन्छ त्यही फल चाहिँ हामीलाई एक दिनको आज यो कामिका एकादशीको दिन व्रत बस्दाखेरि हामीलाई प्राप्त हुन्छ अरे। सिंह राशिमा गुरु हुँदाखेरि हामीलाई गोदावरीमा नुहाउँदा जुन फल प्राप्त हुन्छ हामीलाई त्यही फल चाहिँ आज यस पवित्र पावन दिन कामिका एकादशीको दिन व्रत बस्नाले हामीलाई त्यो फल प्राप्त हुन्छ। अथवा हामीलाई व्यतिपात नाम गरेको योगमा गण्डकीमा नुहाउँदा हामीलाई जुन फल प्राप्त हुन्छ त्यही बराबरको फल कामिका एकादशीको दिन व्रत बस्दाखेरि हामीलाई प्राप्त हुन्छ अरे। हामीले समादरणीय भक्त सज्जन, यसको त सानो महिमा छैन यो कामिका एकादशीको त। हामीलाई ब्याउन लागेकी गाई सरसारदाम सामग्री सहित सबै पूजा सामग्रीहरू सहित ठिक्क पारेर दान गर्ने वस्तुहरू दान गर्दा जुन फल प्राप्त हुन्छ त्यही बराबरको फल चाहिँ हामीलाई कामिका एकादशीको एकै दिनको मात्रै व्रत बस्दाखेरि प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। सानो महिमा छैन समादरणीय भक्त सज्जन यो कामिका एकादशीको त। कामिका एकादशीको त जुन जनले व्रत बस्यो उसले जन्म जन्मान्तर गरेका पापहरू नाश गरो। जसले यदि कोही जनले पापदेखि डराउँछ, मैले धेरै पाप गरेको छु, अब के हुने होला, कसो हुने होला, मैले नरकको यातना पो भोग्नु पर्छ कि भन्ने जुन जनले त्यो भाव मनमा लिएको छ भने त्यस्ता व्यक्तिले चाहिँ अनिवार्य रूपमा कामिका एकादशीको व्रत बस्नै पर्छ भनेर यहाँनिर बताइएको छ। र त्यस्ता व्यक्तिले पनि, त्यति धेरै पाप गर्ने व्यक्तिले पनि यस पवित्र पावन दिनका दिन व्रत बस्यो भने उसले सबै पापहरू सखाप बनाउँछ भनेर यसरी बताइएको छ। यो सानो महिमा छैन समादरणीय भक्त सज्जन कामिका एकादशीको त। यो जन्म जन्मान्तर कल्पकल्पान्तर युग युगान्तर गरेका पापहरू नाश हुन्छन् भनेर बताइएको छ। र यस पवित्र पावन दिन कामिका एकादशीको दिनमा जसले चाहिँ रातमा यदि जागरण बस्छ, जागरण बसेर भगवानको कीर्तन गर्छ, दिनभरि पनि भगवानको कीर्तन गर्छ, रात परेपछि रातभरि पनि नसुतिकन भगवानको कीर्तन गर्छ, भगवानलाई सम्झिन्छ, भगवानको नाममा माला जप गर्छ, मन्त्रहरू उच्चारण गर्छ भने उसले यमराजलाई देख्दै पर्दैन भनेर बताइएको छ। त्यस्ता व्यक्तिले पनि, जस्ता सुकै पाप गर्ने व्यक्तिले पनि आज यस पवित्र पावन दिनमा रातभरि जागरण बसेर भगवानको भजन कीर्तन गर्छ, माला झोली जप गर्छ भने त्यस्ता व्यक्तिले यमराजलाई त देख्नै पर्दैन, यमराजको यातना र नरकको यातना भोग्नै पर्दैन भनेर बताइएको छ। समाधान भक्त सज्जन, उसले नरक त जानै पर्दैन, देख्नै पनि पर्दैन, उसले नरक कस्तो हुन्छ थाहा नै पाउँदैन भनेर बताइएको छ। तसर्थ यो कामिका एकादशीको व्रत चाहिँ ठुल्ठुला ऋषिहरूले पनि बस्ने गर्नुहुन्छ। यति ठुलो महिमा भएको कारणले गर्दा यो ठुल्ठुला ऋषिहरूले पनि कामिका एकादशीको व्रत बस्ने गर्नुहुन्छ। जस्तो प्रकारबाट पानी पर्दाखेरि कमलको पात जसरी भिज्दैन नि सज्जन, त्यसै गरी हामीले जस्ता सुकै पाप गरे पनि हामीलाई त्यो पापले छुन सक्दैन। आजसम्म हामीले त्यस्ता कुकर्महरू पापहरू गरेका थियौँ भने त्यस्तै प्रकारबाट हामीलाई ती पापले छुन सक्दैन, हामीले नरक देख्दै देख्नु पर्दैन भनेर यहाँनिर बताइएको छ। जस्तो प्रकारबाट कमलको पातमा चाहिँ पानी पर्दा पानी अडिँदैन, पानी तलै झर्छ र सफा र सुन्दर भएर कमलको पात बसेको हुन्छ, त्यस्तै गरी हामीलाई पनि भगवानले त्यही स्थानमा त्यस्तै गरी राख्नुहुन्छ अरे। भगवानका पार्षदहरू आएर हामीलाई बाजा गाजा सहित डोलीमा बैठाएर लैजान्छन् भनेर यहाँनिर बताइएको छ। यमराजदेखि डराउनेले त हामी यो एकादशीको व्रत बस्नै पर्छ। यति ठुलो महिमा बताइएको छ सज्जन यो कामिका एकादशीको। तसर्थ हजुरहरूले हर कोहीले पनि अवश्य मेवा व्रत बस्नुहोला। यो श्रावण महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको, यो श्रावण महिनाको कृष्ण पक्षमा पर्ने एकादशी कामिका एकादशी, यसको महिमा मैले बताएँ। अब हामीले यस पवित्र पावन दिनका दिन यी तीन कर्महरू गर्यौँ भने हामीलाई अक्षय पुण्य प्राप्त हुन्छ। यस पवित्र पावन दिनका दिन हामीले गर्नै पर्ने तीन कर्महरू के के हुन् भन्ने विषयमा अब म हजुरहरूलाई बताउँछु। हामीले यो कामिका एकादशीको दिन भगवान श्रीमन नारायणलाई हामीले 108वटा तुलसी पत्र हामीले ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर 108वटा यो तुलसीका पत्र चढायौँ भने हामीले जन्म जन्मान्तर गरेका पापहरू सबै भगवानले सखाप बनाइदिनुहुन्छ अरे र हामीले नरकको यातनाबाट छुटकारा पाउँछौँ अरे। र 108वटा सम्भव हुँदा 1008, त्योभन्दा बढी सकिन्छ भने त्योभन्दा बढी, सकिँदैन भने पनि 108वटा मात्रै तुलसी पत्र हामीले भगवान श्रीमन नारायणलाई ओम नमो भगवते वासुदेवाय भनेर अर्पण गर्यौँ भने हामीले जन्म जन्मान्तर गरेका पापहरू नाश हुन्छन् र हामीले नरकको यातना भोग्नु पर्दैन भनेर बताइएको छ। र भगवान श्रीमन नारायण त हामीले चाहिँ नि एक भारी सुन र चार भारी चाँदी अनि मणि माणिक्य लगेर चढाउनु भन्दा पनि बढी प्रसन्न भगवान श्रीमन नारायण त एउटा तुलसीको पत्र, 108वटा तुलसीको पत्र ओम नमो भगवते वासुदेवाय भनेर चढाउँदा भगवान त्यति धेरै प्रसन्न हुनुहुन्छ अरे। भगवानलाई केही कुराको कमी छैन सज्जन। भगवानलाई यदि कमी छ भने त प्यारको कमी छ, प्रेमको कमी छ, भावको कमी छ। हामीले भावद्वारा भगवानलाई भज्यौँ भने त्यो भगवान, त्यसकारण भगवान छिटो प्रसन्न हुनुहुन्छ। हामीले अब सुन चाँदी लगेर सबैले चढाउन पनि सक्दैनौँ होइन। सुन चाँदी लगेर हामीले डोकाका डोका चढाउनु भन्दा पनि 108वटा तुलसी पत्र भगवानलाई चढाउँदा भगवान प्रसन्न हुनुहुन्छ भने त्यो सुन चाँदी चढाएको केही अर्थ हुँदैन पनि। तसर्थ हामीले पहिलो नम्बरमा हामीले पाप गरेका छौँ, पापदेखि डराउँछौँ र नरकको यातना हामीले भोग्नु नपरोस्, भगवानको धाममा बास होस्, भगवानका पार्षदहरू लिन हामीलाई आउन् हाम्रो मृत्यु भए पश्चात भन्ने लाग्छ भने हजुरहरूले पहिलो नम्बरमा गर्नै पर्ने कर्म ओम नमो भगवते वासुदेवाय भनेर भगवानलाई 108वटा तुलसी पत्र चढाउनु पर्यो। र दोस्रो नम्बरमा हामीले गर्नै पर्ने कर्म के हो त भन्दाखेरि हामीले बाती बाल्नु पर्यो मन्दिरमा गएर। सम्भव हुँदाखेरि हामीले घिउमा बाती बाल्ने, घिउमा बाती बाल्न सम्भव छैन भने हामीले तिलको तेलमा हामीले बाती बाल्ने। मन्दिरमा गएर यस पवित्र पावन दिन कामिका एकादशीको दिन हामीले यसरी बाती बाल्यौँ भने हाम्रो हिसाब किताब गर्ने, लेखाजोखा गर्ने जो चित्रगुप्त हुन्छ नि सज्जन, ती चित्रगुप्त पनि अलमल्लमा पर्छन् अरे। अब के गरौँ के गरौँ भनेर अलमल्लमा पर्छन् अरे। यति ठुलो महिमा बताइएको छैन सज्जन यो कामिका एकादशीको त। असार महिनाको कृष्ण पक्षमा पर्ने कामिका एकादशीको यति ठुलो महिमा बताइएको छ। चित्रगुप्तसम्म अलमल्ल पर्छन् अरे। अब के गर्ने के गर्ने, अब यसको हिसाब किताब त के हो के हो उसलाई चित्रगुप्तलाई पनि थाहा हुँदैन अरे। यति ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। हेर्नुहोस् त सज्जन, दीपदान अब हामीले चाहिँ नि दीप बाल्दिन अरे। अर्को हाम्रो तेस्रो नम्बरमा रहेको छ दीपदान। हामीले यदि यस पवित्र पावन दिनका दिन मन्दिरमा गएर दीपदान गर्यौँ भने हाम्रा पितृहरू अकालमा मृत्यु भएको छ, नरकको यातना भोगिरहेका छन्, उनीहरूले नरकमा भड्किरहेका छन् हाम्रा पितृहरूले भने आज यस पवित्र पावन दिन कामिका एकादशीको दिन हामीले मन्दिरमा गएर एउटा मात्र दीपदान गर्यौँ भने त्यो दीपदान गर्नाले हाम्रा पितृहरू नरकमा परेका छन्, यातना भोग्दैछन् भने उनीहरूले भगवानको धाममा बास पाउँछन् र उनीहरूले वैकुण्ठ लोकमा बसेर अमृत पिउन पाउँछन् भनेर बताइएको छ। हेर्नुहोस् त समादरणीय भक्त सज्जन, यो कामिका एकादशीको दिन हामीले व्रत बसेर भगवानको भजन कीर्तन गरेर यी तीन कर्महरू गर्यौँ भने हामीलाई कति ठुलो पुण्य प्राप्त हुने रहेछ। आफ्नो पनि उद्धार हुने भयो र आफ्ना पितृहरू अकालमा परेका छन् भने पनि पितृहरूको पनि उद्धार हुने भयो। कति सजिला सजिला कर्महरू बताइएको छ, हामीले गर्न नसक्ने कुराहरू बताइएको छैन। 108वटा तुलसी पत्र ओम नमो भगवते वासुदेवाय भनेर भगवानलाई चढाउनलाई कुनै त्यस्तो ठुलो छैन, 10-15 मिनटको काम हो भावले गर्दाखेरि पनि। अनि मन्दिरमा गएर दीपदान गर्नु पनि ठुलो कुरो होइन। एउटा तामाको दियोमा चाहिँ हामीले बाती बालेर अथवा चाहिँ दीपदान हामीले घिउमा हालेर गर्नु त ठुलो कुरो होइन। र अर्को हामीले चाहिँ दीप मन्दिरमा गएर दीप बालिदिने, रातभरि दीप बालोस् भनेर दीप बालिदिँदाखेरि हाम्रा यस्ता अक्षय पुण्य प्राप्त हुन्छन् भने हामीले किन नगर्ने, हामीले व्रत किन नबस्ने? तसर्थ समादरणीय भक्त सज्जन, हजुरहरूले यी तीन कर्महरू अवश्य मेव गर्नुहोला यस पवित्र पावन दिन कामिका एकादशीको दिनमा। अब हजुरहरूले यी तीन कर्म अवश्यमेव गर्नुहोला। अनि हामीले अब त्यसपछि हामीले अब यसका नियम विधिहरू के के हुन्, अब म यस विषयमा हजुरलाई अब बताउने छु। अब हामीले दशमीका दिनबाट द्वादशीका दिनसम्म के कस्ता कर्महरू गरेर अगाडि बढ्ने त, आउनुहोस् अब हामी यस विषयमा चर्चा गरौँ। हामीले यस पवित्र पावन दिनका दिन गर्नै पर्ने तीन कर्महरू मैले बताएँ र नियम र विधि बताएँ। र अब हामीले दशमीका दिनबाट हामीले गर्नुपर्ने कर्महरू के के हुन् भन्दा, हामीले दशमीको दिन साँझबाट भरिसक्तो वैशान्य भोजन गर्ने। दशमीको दिन साँझमा हामीले यानि कि 4 गते आइतबार, हजुरको 20 तारिक आइतबारका साँझबाट हामीले के कस्ता कर्म गर्ने भने एक छाक भोजन गर्ने। हामीले बिहान गरेका छौँ भने बेलुका भोजन नगर्ने, रोटी हरू हामीले खाएर, थापारका रोटीहरू खाएर अथवा फलफुलहरू खाएर भगवानको नाम मन्त्रहरू उच्चारण गरेर शयन गर्ने। हामीले त्यति गरिसकेपछि बिहानै उठ्ने, ब्रह्म मुहुर्तमा उठ्ने, घाम झुल्किनुभन्दा पूर्व उठ्ने र घाम झुल्किनुभन्दा पूर्व उठेर हामीले भगवानको नाम मन्त्रहरू उच्चारण गर्दै गर्दै मनमनमा उच्चारण गर्दा गर्दै हामीले अब यहाँ के गर्नु पर्छ भन्दा स्नान गर्नु पर्यो। पहिलो नम्बरमा हामीले स्नान गर्दा काहीँ तीर्थ तलाउ नदी छ भने त्यहाँ गएर गर्ने, त्यो छैन भने हामीले घरकै धारामा नुहाउँदा पनि अलिकति तिलानी पानी मिसाएर तिलजौ राखेर अथवा हामीले गङ्गाजल अलिकति राखेर हामीले भगवानको नाम मन्त्रहरू ओम नमः शिवाय हर हर गङ्गे भनेर हामीले स्नान गर्ने। र स्नान गरिसकेपछि हामीले अब आफूले गर्ने नित्य कर्महरू के के छन्, सन्ध्या बन्दन, गुरु मन्त्रको जप, सूर्यलाई अर्घ दिने, यस्ता कर्महरू हामीले हजुर गर्नुभएको छ भने यी कर्महरू सर्वप्रथम हजुरले गर्ने र त्यसपछि हामीले भगवानको पूजा गर्नुपर्दछ। अब त्यसपछि हामीले यति गरिसकेपछि भगवानको पूजा गर्ने, हजुरको पूजा कोठामा जाने, पूजा कोठामा गएर हजुरले प्रेमद्वारा भावद्वारा पूजा गर्ने, दीप जलाउने, दीप जलाइसकेपछि मन्त्र आउँदैन भने दीप नारायणाय नमः भन्ने। त्यसपछि हामीले गणेशको पूजा गर्दा ओम गङ्गणपतये नमः भन्ने। त्यसपछि हामीले कलशको पूजा गर्दा ओम कलशस्थ वरुण देवताभ्यो नमो नमः भन्ने। हामीले यति चाहिँ भन्नुपर्छ है, अरू केही आउँदैन भने पनि हामीले भावद्वारा हे प्रभु हे परमात्मा, म त केही जान्दिनँ, मैले त भावद्वारा हजुरलाई सम्झेको छु, भावद्वारा हजुरको पूजा गरेको छु भनेर यो भावद्वारा विशेष भगवानलाई भगवानको नाम मन्त्र उच्चारण गर्दा गर्दा यस्ता कर्म गर्ने। ओम शङ्खस्थ वरुण देवताभ्यो नमो नमः भन्ने, ओम घण्टस्थ वरुण देवताभ्यो नमो नमः भन्ने, शङ्ख घण्टाको पूजा गर्ने, सबैको पूजा गर्ने भावद्वारा। त्यसपछि हामीले गरिसकेपछि तिलानी पानी समाएर सङ्कल्प गर्ने, हे प्रभु हे परमात्मा, म फलानु ठाउँबाट फलानु नाम गरेको, फलानु गोत्र गरेको, आज यस पवित्र पावन दिन कामिका एकादशीको व्रत बसेको छु, व्रतफल के हो त्यो म नियम विधि केही जान्दिनँ, मैले त भावद्वारा हजुरलाई भजेको छु, त्यसको व्रतफल मलाई पनि प्राप्त होस् र मैले जानिनँ व्रत बस्न, म वा त केही त्रुटि भयो भने एउटा अज्ञानी हजुरकै छोराछोरी सम्झेर माफ गरिदिबक्सलाई, हे प्रभु हे परमात्मा, मलाई त केही आउँदैन, म त हजुरकै शरणमा छु है भनेर यो भावले सङ्कल्प गर्नुपर्दछ। र सङ्कल्प गरेर धुमधामसम्म भगवान्लाई 100 धूप दीप नैवेद्य पादय पाद्य मस्ते अर्घम दुध दही घिउ मह चिनी के कुराहरू छन् भगवान्लाई चढाउने, दियो कलश गणेशको पूजा गरिसकेपछि ती चढाइसकेपछि हामीले सबै सफा कपडाले स्नान गरेर धोएर सफा कपडाले पुछिदिने, पुछिसकेपछि उच्च आसनमा राख्ने, कपडाहरू लगाइदिने, जनाइ लगाइदिने, तिलक लगाइदिने, धूप दीप गर्ने, सबै थोक गरिसकेपछि 108वटा बेलपत्र ओम नमो भगवते वासुदेवाय भनेर भगवान्लाई चढाउने, कम्तीमा पनि सम्भव हुँदा 1008, सम्भव नहुँदा 108वटा चढाउने। त्यति कर्म गरिसकेपछि हामीले चाहिँ भगवान्लाई के बनाएका छौँ प्रसादहरू भगवान्लाई ल है प्रभु हजुरले स्वीकार दिबक्सेलाई भनेर एउटा तुलसीको पत्र राखेर भगवान्लाई चढाइदिने। र त्यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दा भगवान्लाई दिव्य तरिकाले पूजा गरिसकेपछि यस पवित्र पावन दिनका दिन मैले हजुरहरू समक्ष पर्सिको दिनमा कामिका एकादशीको दिनमा हजुर समक्ष कामिका एकादशी व्रत कथा महात्म्य युट्युबमा बिहानै 5 बजे राखिदिनेछु। त्यो बिहानै 5 बजे राखिदिएको व्रत कथा हजुरले श्रवण गर्ने, भगवानको भजन कीर्तन गर्ने, सत्सङ्ग गर्ने, कसैको कुभलो नचिताउने, कसैलाई गाली नगर्ने, कसैलाई श्राप पनि नदिने, कसैलाई आशीर्वाद पनि नदिने र व्रत बसेको यस पवित्र पावन दिनमा मैथुनादि कर्म गर्नु हुँदैन। सम्भव हुन्छ भने निर्जला व्रत बस्ने, सम्भव हुँदैन भने जल फल खाएर हजुरहरूले व्रत बस्नु, अनि सम्भोगादि कर्म गर्नु हुँदैन भनेर मैले हजुरहरूलाई बताएँ। र त्यसपछि हामीले अब भोक लाग्यो भनेर बार बार खाइराख्नु पनि हुँदैन।
बार बार खाइराख्नु हुँदैन, शरीरमा तेल घस्ने, टाउकोमा तेल घस्ने यस्ता कर्महरू पनि हामीले गर्नु हुँदैन। यस पवित्र पावन दिनका दिन यस्ता कर्महरू हामीले गर्नु हुँदैन। र यस्ता कर्महरू हामीले नगरेपछि साँझमा पनि फेरि धूपदीप गरिदिने, साँझमा धूपदीप गर्ने र धूपदीप गरेर भगवानको सम्भव हुन्छ भने रातभरि जागरण बस्यो भने त यमराजलाई देख्नै पर्दैन भनेर बताइएको छ। र तुलसीको सानो महिमा छैन सज्जन, यीभन्दा अघिल्ला अघिल्ला भिडियोमा मैले हजुरहरूलाई बताउँदै आएको छु। तुलसीको पानी हाम्रो शरीरमा छर्क्यौँ भने पनि यमराज पनि डराउँछन् अरे, त्यति पावरफुल छ, त्यति शक्ति छ तुलसीमा, तुलसी मैयामा। तसर्थ हामी तुलसीका 108वटा चलाउनाले हामीलाई यस्ता कर्म पुण्य फलहरू हामीलाई प्राप्त हुन्छन्। र यी कर्महरू गरिसकेपछि हजुरले अब के गर्ने त भन्दाखेरि सम्भव हुँदा रातभरि जागरण बस्ने, भगवानको भजन कीर्तन गरेर सम्भव हुँदैन भने हजुरले भगवानको 12 बजीसम्म बस्ने त पनि सम्भव हुँदैन भने हे प्रभु हे परमात्मा मैले सकिनँ, जे जति सकेँ अब म आराम गर्छु भनेर हजुरले आराम गर्ने र आराम गरिसकेपछि हामीले बिहानै उठेर भोलिपल्ट स्नान गर्ने र नित्य कर्महरू हामीले गरिसकेपछि भगवानलाई चढाएको अलिकति चरणामृत अथवा घिउ थोरै चाटेर हाम्रो आफ्नो व्रत समाप्ति गर्न सक्छौँ। र भगवानलाई विशेष गरी सम्झिने र भगवानलाई भन्ने, हे प्रभु हे परमात्मा मैले जानी नजानिकन व्रत बसेँ, केही त्रुटि भयो भने क्षमा गरिदिइबक्सेला है भनेर यो भाव लिएर भगवानलाई पुकारिरहने र भगवानको पूजा नित्य निरन्तर गर्ने, तुलसीको पूजा नित्य निरन्तर गर्ने, जल चढाउने, धूपबाती गरिदिने र यति गरिसकेपछि कोही सत् ब्राह्मणको हातमा बोलाएर अलिअलि दान दक्षिणा गर्ने, भान्जा भान्जीहरूलाई बोलाएर टिका गर्ने, टिका लगाइदिने, दान दक्षिणा गर्ने र सम्भव हुन्छ भने त गुरु पुरोहितलाई भोजन गराउने, दक्षिणा गर्ने र आफूले पनि पूर्वमुख गरेर नबोलिकन भोजन गरेपछि हजुरको व्रत पूर्ण हुन्छ। हजुरले यो विधिले गर्नुभयो भने हजुरले सबैभन्दा ठुलो कुरो भाव हो सज्जन। अब कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त व्रत बस्न सक्नुहुन्न, परदेशमा हुनुहुन्छ, बुढाबुढी हुनुभयो, रोगी हुनुभयो, अशक्त हुनुभयो, नसक्नेले भगवान्लाई सम्झिने, राम राम भन्ने जबरजस्ती गर्नुपर्छ भन्ने छैन। भगवान्ले सबै कुरा देख्नु भएको छ, जान्नु भएको छ, बुझ्नु भएको छ। सकिएन भने जबरजस्ती नगर्ने, सकियो भने चिसो कपडाले भए पनि नसक्ने, नुहाउन नसक्नेहरूले चिसो कपडाले शरीर पुस्ने, शरीर पुसिसकेपछि अब व्रत बस्दाखेरि हजुरले अब जलफल खाएर बस्ने त्यो पनि सक्नु भएन भने फापरका रोटी खाने त्यो पनि सक्नु भएन भने हजुरले अन्नै खाए पनि अब नसकेपछि त दबाई खानुपर्छ, सुगर प्रेसर छ, दुनियाँ रोगहरू लागेको छ, नसकेपछि त हजुरले सकिन है भन्ने यो भाव लिएर भगवानको कथाहरू श्रवण गर्ने, भगवानका नाम मन्त्रहरू उच्चारण गर्ने, हजुरलाई पनि बराबर पुण्यफल प्राप्त हुन्छ कामिका एकादशीको नसक्नेहरूको लागि। किनकि शास्त्रले पनि बालक, वृद्ध, आतुर र रोगी यी चारजनालाई छुट गरेको छ सज्जन। तसर्थ हजुरहरूले सम्भव हुन्छ भने अवश्य मेवा एकादशीको व्रत बस्नुहोला भन्दै समादरणीय भक्त सज्जन, आज मैले हजुरहरू समक्ष कामिका एकादशीका गर्ने पर्ने तीन कर्म र व्रत फल के हो, व्रत विधि के हो भन्ने विषयमा हजुरलाई बताएँ। यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो, हजुर सम्पूर्णलाई धेरै धेरै साधुवाद। हजुरले सोचेका इच्छा र आकाङ्क्षाहरू भगवान द्वारिकाधीशले अब हजुरहरूलाई अवश्य मेवा पुरा गरिदिनुहोस् भन्दै हजुरहरू देश विदेश परदेश जहाँसुकै भए पनि हजुरहरू सम्पूर्णलाई कामिका एकादशीको धेरै धेरै शुभकामना भन्दै समादरणीय भक्त सज्जन, हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य मेवा सब्सक्राइब गरेर जानुहोला। फेरि हजुरहरू समक्ष यस्ता सुन्दर सुन्दर भगवानका कथा गुणानुवादहरू लिएर आउने बाचा गर्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।